कृषि क्षेत्र जसरी पछाडि परेको छ, कृषि प्रधान देश मात्र होइन, आत्मनिर्भर भएर कृषि निर्यातमूलक देश बनाउनु पर्ने आजको आवश्यकता हो। देश वैदेशिक व्यापार घाटा बढिरहेको बेलामा कृषि उत्पादन बढाएर नै हामीले त्यो घाटालाई कम गर्ने हो, किनकि देशमा धेरै ठुला उद्योगहरू सञ्चालन गरेर हामी दुनियाँसँग प्रतिस्पर्धी गर्न अझै गाह्रो छ। तर नेपालको माटोमा कृषिको राम्रो उत्पादन गर्यौँ भने कृषि उत्पादनलाई, त्यो पनि अर्गानिक कृषि उत्पादनलाई, नेपालको यस्तो हावापानी, हिमालदेखि तराईसम्मका हाम्रा विभिन्न ठाउँको हावापानीका त्यो स्वादहरू नै फरक हुन्छ, त्यसलाई हामीले निर्यात गरेर देशको अर्थतन्त्रलाई माथि लाउनु पर्ने आजको आवश्यकता छ। यसको लागि मलाई लागेको पहिलो कुरा त कृषि यो जग्गाको खण्डीकरण गर्ने र कृषियोग्य जमिनमा बस्ती बसाउने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। पहिलो शर्त त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। एक वर्ष अगाडि हेर्न जाँदा अत्यन्तै राम्रो कृषि उब्जाउ हुने जग्गा छ, सम्मत फाँट छ, अर्को वर्ष घर ठडिएका छन्, प्लटिङ भएको छ। अनि कृषि कहाँबाट विकास हुन्छ? भिरपाखामा कृषि सम्भव हुँदैन। अलि भिरपाखामा हुने कृषि पनि छ, तर त्यो पर्याप्त हुँदैन। यसकारण अहिले सरकारले स्थानीय पालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै अनि कित्ता काट गर्न भनेर निर्देशन गर्यो, त्यो भइराखेको छ। तर पनि म देखिरहन्छु धेरै ठाउँको दबाब, हामी एकातिर यो कृषिलाई खण्डीकरण गर्न हुन्न, कृषियोग्य जमिन बचाउनुपर्छ भनेका छौँ, तर व्यक्तिगत रूपमा के हुन्छ, कृषि योग्य जमिन बेच्नु पर्यो, केही गर्यो भने मूल्य आउँदैन, घडेरी बनाउनु पर्यो, हात नापेर जान्छ। अब कृषिको लागि दिनु पर्यो भने रोपनी रोपनी बिघा बिघाको मूल्य पनि आउँदैन। यसकारण यो समस्या छ र स्थानीय पालिकाले पनि त्यसलाई मलाई लाग्छ उचित ढङ्गले संरक्षण गर्न सकेनन् कि जस्तो लाग्छ। जनप्रतिनिधि दबाब आउँछ, मेरो जग्गा कृषिमा नराखिदिनु, आवासमा राख्नु, उद्योगमा राख्नु भन्यो, अनि त्यता गएपछि त्यो जग्गा नासियो। यसमा पहिलो कुरा त्यसमा हामीले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। सहकारी मार्फत नै सङ्कलन तपाईँहरू गर्नुहोस्, सहकारी मार्फत नै ढुवानी गर्नुहोस्, सहकारी मार्फत नै बजार राख्नुहोस्, अनि त्यहाँबाट बेच्नुभयो भने बिचौलियाले खान पाउँदैन। रोजगारी पनि त्यहाँ सबैले पाउने भयो, च्यानल मिल्यो, उत्पादन गर्ने तपाईँ, सङ्कलन गर्ने, ढुवानी गर्ने साधन आफ्नो हुन्छ, अनि बजारमा लानुहोस्, बजारमा बेच्ने ठाउँमा सहकारीबाट राख्नुहोस्, त्यहाँ आफ्नो मान्छेले रोजगार पाउँछ, अनि सिधा उपभोक्ताले पनि सस्तोमा पाउँछ, हामीले पनि पैसा बढी पाउँछौँ। 15 रुपियाँमा बेच्नु पनि पर्दैन। कानुन निर्माणको कुरामा कहीँ बाधा छ भने त्यो कुराहरू हामी छलफल गरौँ र संसदबाट त्यस्तो खालको कानुन बनाऊँ जो किसानमुखी होस्, किसानको हितको लागि बाधा अवरोध हुने कानुनहरूलाई संशोधन हामी गरौँ। त्यसो गरेर मात्र किसानको हित हुन सक्छ। मैले त्यो ठाउँमा म अलिकति केही योगदान गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसको साथसाथै हामीले अब उत्पादन भएका चिजहरूमा दुधको उत्पादन छ, जस्तो यहाँ आयो चिज बनाउने, चियाको उत्पादनमा चिया हरियो पात मात्र बेच्ने न, अब हामी चिया राम्रो बनाएर बेच्ने कुराहरू मार्केटको लागि अब नेपालमा यसरी हामीले सङ्कलित गऱ्यौँ भने नेपालको अर्ग्यानिक उत्पादनलाई दुनियाँको जुनसुकै मुलुकले पनि किन्छ। नजिकै छ खाडी मुलुक जहाँ कृषि उत्पादन हुँदैन, कोही टाढा जानै पर्दैन, 4 घन्टाको यहाँको उडानबाट जाने ठाउँमा नेपालको कृषि उत्पादनलाई राम्रोसँग लगेर बेच्न सक्छौँ। आज त हामीलाई खान पुगेको छैन, तर त्यसलाई समुचित ढङ्गको वितरण नहुँदा र कहिलेकाहीँ सस्तो अरू ठाउँबाट आउने कुराले हाम्रा उत्पादित वस्तुहरू सड्ने फाल्नुपर्ने स्थिति भएको छ। यसकारण यो हिसाबले अन्तर्राष्ट्रिय मार्केटलाई पनि हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो हिसाबले कृषि क्षेत्रको उत्पादनलाई हामी बढाउन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरो, कृषि मन्त्रालयको, यहाँका प्रदेशको सङ्घको मन्त्रालयका कोही अधिकारी हुनुहुन्छ होला, तपाईँ कृषि अभियन्ताहरूले पनि हेर्नुपर्ने एउटा छ नि, दुनियाँमा अहिले प्याटेन्ट राइट्स भन्छ, कपिराइटका कुराहरू हुन्छ, त्यो खालि चाहिँ सिर्जना गर्ने लेख कलाकारिताको कुरामा मात्र होइन, कृषिका हाम्रा चिजहरू नेपालमा मात्रै उत्पादन भएका, तर त्यो प्याटेन्ट राइट अर्कोले लिएको हुनसक्छ। यदि त्यो हामीले दर्ता गर्ने कुरा अब हामीले त्यता पनि ध्यान दिउँ। प्रत्येक नेपालमा उत्पादन भएका यो ढाका टोपी, हामी ढाका टोपी लगाउँछौँ, तर यसको प्याटेन्ट राइट अर्को लैदियो भने हामी हेरेको हेरे भोलि अर्कोकोमा पैसा गइरहेको हुन्छ अर्को देशले। त्यसकारण त्यो ढङ्गले हाम्रो कृषि उत्पादनहरूलाई प्याटेन्ट राइट नेपालले लिने कुन कुन बाँकी छ, अब त धेरै सकिया छ, तर जे बाँकी छ त्यो हामी लियौँ। त्यो लिँदा साथ नेपालको आम्दानी त्यो अमेरिकामा उत्पादन भए पनि नेपालमा पैसा आउँछ।